छ पछाडि चाहिँ म छु यहाँनिर। आज चाहिँ म्यागेटार आइदिएको हल्का बाटो चाहिँ तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ। हेत्तेरिका खतरा छ हौ यस्तो त ल यस्तोमा। फर्स्ट टाइमभित्र छ मेरो। यहाँ हाम्रो अङ्कल हुनुहुन्छ टुङ्ने गाउँबाट हुनुहुन्छ होला यहाँनिर। अङ्कल आज समाजसेवा गर्नु नि साह्रो छ है।
साह्रो छ नि।
यहाँ चाहिँ हाम्रो अङ्कल चिन्नुहुन्छ कि टुङ्ने गाउँबाट हुनुहुन्छ। उहाँ चाहिँ सोसियल वर्कको लागि यहाँनिर हाम्रो क्षेत्रीय पार्टीबाटै हाम्रो सभासदज्यूहरूले यसो सेवा गर्नुभएको। त्यहाँकै बाटो यसो रिपेयरिङको लागि चाहिँ सिमेन्टहरू ल्याउन हामी जाँदैछौँ मेगेटार। यस्तो सही अन्त ल आम्मामा बाटो त अन्त के यस्तो त साह्रो छ नि हौ। आम्मा साथीहरू, मेगेटारको बाटो पनि एकदमै अफरोडै रहेछ पुरा। टुवेल गाडीहरू आयो भने त साह्रो पर्ने रहेछ यहाँनिर। अहिले सुक्खा समयमा त हुन्छ, रेनी सिजनमा चाहिँ साह्रो छ यहाँनिर। के अफरोड छ नि त, अफ टाइपको अन्त त बाटो खाल्टा त खोल्नु नै छ नि।
हाम्रो जतिकै रहेछ नि यहाँ।
हजुर, यस्तोमा के माझदार पनि हुन्छ होला। यहाँनिर हामी 34 किलोमिटर चाहिँ हिँडिसक्यौँ मेनबाट थापाथोराबाट। यहाँनिर एक दौर मात्रै पो थियो नि।
एक दौर मात्रै पो।
अझै कति हो कति अझै। हाम्रो एकजना गुरुजीलाई सोध्नु हुँदैछ हाम्रो मामाले, के हो युनियनको रहेछ हाम्रै गुरुजीहरू, हाम्रो युनियनको रहेछ युनियनबारेको। ए हाम्रो एकजना गुरुलाई सोधेर जाँदैछौँ, जानु चाहिँ उकालो रहेछ अझै, एकदमै टाढो हो यो त बाटो। फेरि आमामा हेर्छ ल, बुढोले चलाउँदैछ है त्यहाँनिर, म चाहिँ यसरी चलाउँदै अब पल्टिनै खोज्छ नि त।
आम्मामा बाटो है।
आमामा हेर्नु ल, बाटो त हार्ड छ नि हौ। ट्राइपोड पक्रेर गरौँ भनेको त ब्यागभित्र छ कि, ठिकै छ तर नि धुलो उडेको हो नि त। आमामा फेरि आमामा दिन पनि त आज जाडो जाडो छ। दुईजना अङ्कललाई म चाहिँ अङ्कल हुँदैछ चलाइ हुँदैछ, यस्तो छ ग्रामीणको जिन्दगी। अहिले भरे भ्लगमा हेर्नुपर्छ अङ्कल, मेरो भ्लगमा हेर्नुपर्छ है। यस्तो छ यहाँ चाहिँ आइपुग्यो हामी यहाँ मेगेटारको बाटोको दृश्य चाहिँ यस्तो छ। बाटो त ल, यो त डाँडामा आइपुग्यो अङ्कल हामी है।
डाँडामा यो त ग्राउन्ड हो।
यो हो
हो, यो एउटा कुनै के ग्राउन्ड भन्दो रहेछ कि।
हजुर,
माथि माथि टपै पुग्नु पऱ्यो है सर।
टाढा नै भयो नि,
ग्राउन्ड त यहाँ कहाँ हो तलको त होइन रहेछ।
पशुपति जस्तो छ त कता हो बाटो त। अन्त बाटो रहेछ नि त हौ,
बिजनेस चाहिँ हुँदो रहेछ इसुसुको है।
इस्कुसको बिजनेस त हुँदो रहेछ यहाँनिर। ल बाटो त स्लो गरेर हिँड्नु चाहिँ ठोक्किने डर।
आमा
एट मेघटारमा चाहिँ ठन्डा भएको कारणले इस्कुसको खेती चाहिँ अलिक राम्रो हुँदो रहेछ यहाँनिर। यहाँ चाहिँ इस्कुसको मचानहरू त अन्त आमामा एक हातले ड्राइभ गर्दै यसरी
जग्गा त राम्रो हो यतिको कि, बाटो
जग्गा त राम्रो हो कि, तर बाटोले अलिक फेल खायो। जे पनि त्यो हो अङ्कल, जहाँ पनि बाटै हो मेन।
जहाँ पनि त्यही हो,
मान्छेलाई बाटो चाहिँ जिउँदो हुँदा नि बाटो, मर्दा नि बाटो भनेको चाहिँ इम्पोर्टेन्ट हो।
मर्दा पनि बाटै हो।
यो चाहिँ खास कुरो। अब यहाँ हामी फाइनल्ली डाँडामा आइपुग्यौँ। यस्तो चाहिँ यहाँदेखि पनि स्कुल रहेछ छेउमा।
यस्तो चाहिँ यो ग्राउन्ड भनेको अच्छा मेगाटारको ग्राउन्ड हो यो। यहाँ चाहिँ ग्राउन्ड रहेछ, यहाँ समस्या पनि रहेछ, यहाँ हिँड्ने ग्राउन्ड रहेछ। होइन हिँडेको रहेछ ग्राउन्ड, तर साह्रै लेभल चाहिँ नमिलेको रहेछ ग्राउन्ड। यस्तै छ।
सानो साइड होला नि है।
सानो सानो उतापट्टि अलिक सानो रहेछ। बाटो बिर्सेछौँ हामीले, घुमाएर जानुपर्ने भयो। जानु चाहिँ लेफ्टपट्टि रहेछ, हामी राइटमा आएछौँ। जानु यता थिएछ, हामी अहिले फेरि फर्केर जानुपर्छ।
रोड त एउटै हो त अन्त।
यो माने डाँडाहरू रहेछ नि यहाँनिर है, माने डाँडाहरू ए मान्छेहरू कस्तो नभनिदिएको आएन भनेर त होइन, होइन भन्दैन नि, थाहा भएन के भन्ने। नयाँ जग्गामा चाहिँ यसो सोद्धाखेरि त राम्रोसँगले बताइदियो भने त राम्रो नि त। हामी त डबल डबल भयो हुँदैछ। अहिले आएको बाटो फेरि रिटर्न हुनु पऱ्यो।
सही है भाइ।
हजुर ल है साथीहरू, फाइनली हामी जानुपर्ने चाहिँ यता थियो है, दुई भाइ चाहिँ यता आइछौँ यहाँ।
अहिले
अन्त ल अब यहाँबाट सिमेन्टेड बाटोलाई चाहिँ हामी चाहिँ पछि आएको नि त, यो बाटो जानु चाहिँ हामी यता हो, यता हो, यहाँ थिएछ नि त जानु चाहिँ यताबाट जानुपर्छ। के गर्नु अब, आधा किलोमिटर जस्तो फेरि फुक्दा हिँडेर आउनु पऱ्यो।
12 बजेर नि 11 मिनट भइसक्यो त।
अन्त यहीँ त्यत्रो बेलुकै पुग्यो हुने रहेछ। बिहानै आएको भए बिहानै हामी 6 बजी आएको चाहिँ हुन्थेछ। बाटो यस्तो छ नि त, हेर्नु त फोरेस्टको जङ्गलको बाटो पुरै लाइफमा कहिले हिँडेको बाटो है यो चाहिँ। के गर्नु, ड्राइभर भएपछि चाहिँ हिँड्नुपर्ने रहेछ यसरी। नयाँ नयाँ जग्गाहरू एक्सप्लोर गर्दैछु तपाईँहरूलाई। आज चाहिँ मेगेटार तपाईँहरू को को आउनु भएको हो यसो कमेन्टमा भनिदिनुहोस् है, मेरो भ्लग हेर्नु सबैलाई। अब यहाँ चाहिँ अफरोडिङ छ नि पुरा बाटो चाहिँ गाल्डाङ गुल्डुङ बाटो त्यहाँ त यस्तो खालको बाटो रहेछ। ल है साथीहरू, यो चाहिँ मेगेटारभन्दा अलिकति तलबाट चाहिँ यहाँनिर तपाईँहरूलाई म एक्सप्लोर गर्दैछु। यो चाहिँ तल तपाईँहरूले देख्न सक्नुहुन्छ, सायद यो बिजनबारीको फेदहरू होला। साथीहरू हामी मामाले पनि मामाको उसमा आएको भनेर फेरि बाटो मिस्टेक भएर अर्को जग्गा आइपुग्यौँ। आज चाहिँ बुढो अन्त
अनि हामी राइटमा थियो नि।
हामी सही जग्गामा थिएछौँ नि अन्त। ल यो बुढोले गर्दा के गर्छ गर्छ यार, यो दुईजनाले फल्स जग्गामा आयो नि।
कहाँ कहाँ कन्ट्याक्ट गरेको त, के को कारणले कन्ट्याक्ट गरेको जस्तो मलाई है।
अन्त फाइनल्ली हामी चाहिँ आइसक्यौँ यहाँनिर। बाटो भुले तापनि एकदमै यहाँनिर चाहिँ गाडीको पार्किङ एरिया छ है। यहाँ छ बुढोको गाडी यहाँ यता रहेछ नि त, थाहा रहेछ र पनि हामीलाई घुमायो।
अनुभव हुन्छ नि कहाँ कहाँ हुने तर।
कस्तो लाग्दैछ अहिले घुमाइ? Good morning, welcome to my vlog. तपाईँलाई आज चाहिँ म यहाँनिर मेगेटारको भ्युजहरू एक्सप्लोर गर्न गइरहेको छु। यहाँ चाहिँ हामी फाइनल्ली यहाँ आइपुगेँ। यो चाहिँ फर्स्ट टाइम म यहाँ हो। यहाँ चाहिँ एकदमै पार्किङ एरिया एकदमै दामी रहेछ यहाँनिर। हेर्नु तपाईँले देख्न सक्नुहुन्छ दामी छ यहाँनिर। यहाँ भन्दा कमसेकम तपाईँले 400-500 गाडी चाहिँ आरामसे पार्क गर्न सक्नुहुन्छ आरामसे है। अनि यहाँ हामी चाहिँ अहिले यहाँ रहेछौँ। गाडी यहाँनिर मेरो अनि यहाँनिर ज्ञान मामाको गाडी चाहिँ पर छ हो। दुइटा गाडी फाइनली यहाँ आइपुग्यो। जग्गा एकदम दामी रहेछ। गोल्डन प्रिन्स मेगेटार होमस्टे रहेछ उतापट्टि चाहिँ, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ है। यहाँ अन्त यो हो नि त आज चाहिँ मेघेटारको भिडियोलाई एक्सप्लोर गर्न गइरहेको छु, कस्तो लाग्छ है। फर्स्ट टाइम हो म चाहिँ यहाँनिर। यहाँ चाहिँ सायद बनिँदैछ होला पानीको, यस्तो रहेछ यहाँ चाहिँ। आम्मा हेर्नु त कति राम्रो जग्गा, आम्मा ग्राउन्डै छ नि त एउटा। गोल्डन प्रिन्स मेघेटार होमस्टे यहाँ डाँडामा रहेछ। यो चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। कस्तो खालको कुखुरा यो त अन्त, कुन चाहिँ ब्रिडको यो अन्त त आमामा। ल त दुईजना मामा भानिस एकदम कस्तो लाग्दैछ आज?
दामी
होइन बाटो बिर्सेर त भयो रड्डी भयो हामी दुईजनालाई।
मिस्टेक भए त पनि राम्रो छ।
हामी दुई भाइ चाहिँ यहाँनिर सिमेन्ट ल्याउन आएको मेघेटारमा, यसरी बाटो बिर्सेर अलिकति, तर फाइनली आइपुग्यौँ। लोड गर्ने मान्छेहरू चाहिँ नभएर चाहिँ हामी यहाँनिर बसिरहेछौँ। हाम्रो गाडी चाहिँ पर छ है मामा। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ गोल्डन प्रिन्स होमस्टे मेघेटारको यस्तो रहेछ भित्रको दृश्यहरू। तपाईँहरू को को आउनु भएको यहाँतिर है। अन्त यहाँको हाइट चाहिँ एकदमै तपाईँले बजारको हाइट र यहाँको हाइट चाहिँ बराबरी देख्न सक्नुहुन्छ। यो चाहिँ बजार है, तपाईँले दार्जिलिङ बजार यहाँनिर हेर्दै भनेपछि कतिको हाइट चाहिँ होला यो बिजनबारीदेखिको, एकदमै माथि हाइटमा छ यो, एकदमै लेक नै पर्दो रहेछ। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो यो कुन चाहिँ जातीय कुखुरा हो है, ब्रिडको है, दामी रहेछ। यहाँनिर छ यही हो बाटोहरू ए सरी प्रोसेस अन्डर प्रोसेस रहेछ। यहाँनिर हाम्रो अङ्कल टुङ्ने गाउँको हुनुहुन्छ है, उहाँ चाहिँ हामी सिमेन्ट ल्याउनु आएको चाहिँ अहिले। अनि यहाँ हाम्रो अझै पुष्प दिदीको बाबा हाम्रो अङ्कल पनि हुनुहुन्छ, तर भोक पनि लागिसक्यो हाम्रो चाहिँ यहाँनिर।
पिक भनेको चाहिँ यही होला लहरा है।
हजुर त्यही हुनसक्छ।
सोसियल काम गर्दा यस्तै हुन्छ है, के गर्नु अब।
सोसियल वर्क गर्न आएको, भोक पनि लागिरहेछ, तर बाटो अलिकति अघिदेखि हाम्रो हेडले बाटो बिर्सेर
अहिले सर्टको बाटो यहाँ थियो कि
त्यसै।
पोहोर त मैले
साथीहरू यो चाहिँ एक्जिट गेट हो, यहाँबाट इन पनि हुन्छ एक्जिट पनि हुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ यहाँनिर अन्डर प्रोसेस कामहरू चल्दो रहेछ, जेसिबीले पर कामहरू गर्दैछ है। यस्तो छ क्याक्टसकोहरू पनि यहाँ रहेछ। यहाँ यस्तो छ, तपाईँहरूले देखिसक्नुपर्छ। कतिवटा गाडी चाहिँ आउँछ होला यहाँनिर। आम्मा त्यो फाइनल्ली हाम्रो दुइटै गाडी लोड भइसक्यो। अब चाहिँ यहाँबाट हामी मुभ हुन आँटेको छौँ, किनभने धेरै टाढो छ, कमसेकम 40-42 किलोमिटर रहेछ यहाँबाट। दुइटै गाडी, मेरो गाडी यो चाहिँ भयो, पर चाहिँ हाम्रो ज्ञानबुढो गाडी चाहिँ त्यहाँनिर। अब चाहिँ यहाँबाट लागेको है। हामी चाहिँ बिजनबारी पनि अहिले आइपुग्नु आँट्यो यहाँनिर। त्यहाँबाट देखाउनु त अङ्कल यसो राख्नु उता राख्नु। यस्तो छ बिजनबारीको दृश्यहरू।
छेले नि
फेरि ट्र्याक्टर आएर बिक्री गर्नेहरू तल
त्यहाँबाट चाहिँ होटल दामी रहेछ।
यहाँबाट चाहिँ बिजनबारीको नजारा हो।
अन्त त्यो अर्को भाइलाई पनि बोलाउँ भनेको, त्यो अर्को भाइको नम्बर छैन, त्यो के भन्छ गुन्डे भाइ भन्छ नि हौ।
ल फाइनल्ली अब यहाँनिर हामी आइपुग्यो हो। यहाँनिर टुङ्ने गाउँको यहाँनिर हो। दिनेश भाइ त्यो तेलबाट बिस्तारै झार ल।
यहीँ झारमा सबै ल,
यो म यहाँनिर झार्न आँटेको अब यहाँनिर हामी चाहिँ दुई भाइ चाहिँ आइपुग्यौँ।
त्यहाँ पर मान्छे छैन।